यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित सुन्धाराको छेउमा रहेको दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी पार्किङ स्थलको हो, जहाँ महानगरपालिकाले एक लाइन निशुल्क पार्किङको व्यवस्था गरेको छ। काठमाडौँमा यातायात व्यवस्थापन गर्न विभिन्न निकायहरू क्रियाशील रहेका छन्, जसमध्ये पार्किङको व्यवस्थापन महानगरपालिकाको जिम्मामा पर्छ। विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056ले गरेको प्रावधान अनुरूप महानगरपालिकाले पार्किङ शुल्क लिई यस्ता स्थानको व्यवस्थापन गर्दै आएकोमा उठेको पार्किङ शुल्क महानगरपालिकाको कोषमा अत्यन्त न्यून मात्र दाखिला हुने, तर त्योभन्दा बढी विभिन्न क्लब, टोल सुधार, मन्दिर संरक्षण लगायतका नाममा पार्किङ शुल्क सङ्कलन हुने गरेकाले यस्ता विकृतिजन्य क्रियाकलाप रोक्ने उद्देश्यले निशुल्क पार्किङ व्यवस्थापन गरिएको महानगरपालिकाको भनाइरहेको छ। पार्किङ व्यवस्थापनका नाममा अनौपचारिक क्षेत्रले राज्य कोषको आम्दानी छली गर्ने, प्रशासन कमजोर बनाउन प्रयत्न गरेको, समानान्तर कुशासित संयन्त्रको विकास गर्न खोजिएको र असुरक्षा वृद्धि तथा सुशासनको उपहास गर्न खोजिएको महानगरको ठम्याइरहेको छ।
2070 साल पौष महिनामा पौष 1 गतेदेखि हामीले सशुल्कलाई निशुल्क पार्किङको रूपमा परिणत गरेर सर्वसाधारणबाट जथाभावी वसुलिने रकमलाई हामीले निस्तेज पारेको हो।
एकातिर दिन प्रतिदिन सवारी संख्या बढ्दै गइरहेको छ भने अर्कोतिर मिश्रित रूपमा जताततै सवारी पार्किङ हुँदा सहर अस्तव्यस्त हुने गरेको देखिन्छ। सहरी सुन्दरता र समुन्नत महानगर निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखी 2070 साल पौष 1 गतेबाट लागू हुने गरी काठमाडौँ महानगरपालिकाले निशुल्क रूपमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी पार्क गर्नका लागि काठमाडौँको विशाल बजार, सुन्धारा, दरबार मार्ग, धर्मपथ, न्यू रोड लगायतका 74वटा स्थानमा पार्किङ एरिया तोकेको छ। निशुल्क पार्किङ सुरु भएसँगै महानगरपालिका पार्किङ व्यवस्थापनका निम्ति प्रतिबद्ध भएर लागि परेको छ। महानगरपालिकाले सडकको एक छेउमा मिश्रित पार्किङको व्यवस्था गरे पनि पार्किङ स्थल थोरै र साँगुरो भएपछि सवारी धनीहरूले जताततै पार्किङ गर्ने गरेका छन्। उनीहरूले सडक किनारा, घरको पेटी, फुटपाथ जस्ता ठाउँहरूमा समेत पार्किङ गर्ने गरेका छन्। महानगरपालिकाले गत आर्थिक वर्षमा जथाभावी पार्किङ गरेका कारण करिब 7650वटा दुई पाङ्ग्रे सवारी धनीलाई कारबाही गरेको थियो भने चालु आर्थिक वर्ष सुरु भएसँगै हालसम्ममा करिब 2332 सवारी धनीलाई कारबाही गरेको छ। महानगरपालिकाको निशुल्क पार्किङको व्यवस्था सकारात्मक भएको भए पनि सवारी साधनको संख्या अत्याधिक रूपमा बढ्दै जानु साथै पार्किङ स्थल भने सवारीको तुलनामा अत्यन्त न्यून भएका कारण सवारी पार्किङमा निकै कठिनाई हुने गरेको सर्वसाधारणको गुनासो रहेको छ।
खै व्यवस्थित भन्नु कि अव्यवस्थित भन्नु, अब आफूले चाहिँ घुम्या घुमै गर्नुपर्छ होइन। अब एकदमै गाह्रो समयपछि बल्ल पार्किङ पाइन्छ क्या, त्यहाँदेखि कसले निकाल्ला अनि होला भनी त्यस्तै भइरहेको छ। यो व्यवस्थित भए जस्तो चाहिँ मलाई लाग्दैन क्या।
गर्नुपर्ने महानगरपालिकाले व्यवस्थित चाहिँ गर्नुपर्ने हो, तर अन the रोडको सटअपहरू एउटा एज एउटा ठाउँहरू लिएर पार्किङको व्यवस्था गर्दै गए राम्रो हुन्छ।
बाबुआमा बिनाको घर जस्तो भयो के यो है, लठालिङ भयो।
जे मन लाग्यो त्यही भयो। अब निःशुल्क लिँदा पनि अब केही व्यवस्थित भए के राम्रो भए चाहिँ जहाँसम्म मलाई राम्रो हुन्छ कि जस्तो लाग्यो कि।
पहिला अब जस्तो पार्किङ गर्न खोज्दा होइन, जथाभावी पार्किङ गर्ने हुन्छ। अहिले महानगरपालिका एक लाइन गरेको छ, सजिलो भएको छ, त्यस्तै राम्रै भइरहेछ।
सहरी क्षेत्रमा जुन तपाईँको अहिले तपाईँको यातायात बढ्नाले गर्दा तपाईँको पार्किङ त अस्तव्यस्त छ तपाईँको, तर महानगरपालिकाको चाहना राम्रो हो तपाईँको सर, होइन, उनीहरूले गर्नु खोजेको चाहना राम्रो, तर त्यसलाई तपाईँको लागू भइरहेको छ।
पहिला ठिक थियो, बरु शुल्क लिएर ठाउँ त थियो नि, अब शुल्क लिएर पनि छैन, न शुल्क छ न।
अनि लागु त खासै भएको फिल गर्दिनँ, किनभने यो अगाडिको साइडमा तपाईँको मोटरसाइकल हेर्नु कहिले दुई लाइन पार्किङ गरिरहन्छ, कहिले एक लाइन गरिरहन्छ होइन। यसमा हामी पार्किङ गर्नेलाई कस्तो भने दुई लाइनमा हामी पार्किङ गरेर गयो, फेरि ट्राफिक उठाएर लग्यो हुन्छ, यो चाहिँ खासै जायज चाहिँ भएन है।
अस्तव्यस्तै छ नि, अब मान्छे छैनन्, अब हामीले हाल्ने निकाल्ने गर्दा सबै अब हाम्रो बाइकहरू पनि होइन पुरा स्क्र्याच भएका छन्, अस्तव्यस्तै छ पार्किङको लागि त।
अरूलाई मार्का पर्ने गरी सवारी पार्किङ गर्नु, एक लाइन मात्र पार्किङको व्यवस्था भएको ठाउँमा दुई अथवा त्योभन्दा बढी लाइनमा पार्किङ गर्नु, जथाभावी पार्किङ गरेर मोटरसाइकलको ह्यान्डल लक गर्नु जस्ता कारण अहिले पार्किङ व्यवस्थापनका लागि ठुलै चुनौती बनेको छ। हुन त यस्ता प्रकारका सवारी साधनको पार्किङ व्यवस्थापनका लागि महानगरपालिकाले समय समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। तर सडक थोरै हुनु र निजी सवारी साधनको संख्या धेरै हुनुको साथै खाली स्थानको अभाव बढ्दै जानु जस्ता कारणले महानगरपालिकाका विभिन्न ठाउँहरूमा मापदण्डको ख्यालै नगरी मिश्रित पार्किङ हुँदै आएको छ, जसका कारण महानगरपालिकालाई पार्किङ व्यवस्थापनमा समस्या हुने गरेको छ। निजी सवारी साधनको संख्या दिन प्रतिदिन वृद्धि भएकै कारण एवं पार्किङ स्थल पुरानै स्थितिमा रहनाले अवस्था जटिल बन्दै गएको महानगरपालिकाको भनाइरहेको छ।
वर्षेनी लाखौँको सङ्ख्यामा सवारी साधनहरू भित्रिने र अब सो बमोजिम जमिन हामीसँग भएको उपलब्ध स्थान सवारी पार्किङका स्थानहरू यथावत रूपमा रहेको कारणले गर्दा अवश्य पनि आशातीत रूपमा हामीले पार्किङ स्थल बढाउन सकेका छैनौँ, किनभने जमिन त्यति नै हुन्छ, सवारी साधन दिनानुदिन बढ्दै गइरहेको यथार्थ यहाँहरूलाई थाहा छँदैछ।
काठमाडौँ महानगरपालिकाले हरेक पार्किङ स्थलमा राखिएको सूचना पाटी अनुसार एउटा दुई पाङ्ग्रे सवारी साधन 1 घण्टा मात्र पार्किङ गर्न मिल्ने व्यवस्था गर्नुको साथै जथाभावी पार्किङ गरेको खण्डमा प्रति सवारी साधन बापत 1000 जरिवाना गर्ने व्यवस्था गरेको छ। सवारी पार्किङ व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाको मात्र नभई नागरिकको समेत उत्तिकै जिम्मेवारी हुन आउँछ। त्यसैले यस्ता समस्याहरूको समाधान कार्यमा महानगरपालिकासँगै नागरिक आफै पनि जुट्न आवश्यक देखिएको छ।